नमस्ते सम्पूर्ण साथीहरू, आज पनि म फेरि जीपीलामा24 युट्युब च्यानलबाट पार्ट 6 शिक्षक लाइसेन्स मंगसिर 15 को टार्गेट लिएर आइसकेको छु। टप 50 भिभिआई प्रश्नहरू तपाईहरुको सामु प्रस्तुत गर्ने कोसिस गरेका छौँ। साथीहरू, तपाईहरु नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनुको लागि अनुरोध गर्दछु, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईको भिडियोमा सबैभन्दा पहिला आउनेछ। अब हामी प्रश्न नम्बर 1 बाटै लागौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशाना छाप, नेपालको राष्ट्रिय पंक्षी तथा जनावरहरू। ल, यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। नेपालको संविधानको अनुसूची 1 मा के रहेको छ भनेको छ प्रश्नमा। साथीहरूले पनि कतिवटा मिलाउनुहुन्छ गेस गर्दै जानुहोला। ल, यसको राइट एन्सर हो नेपालको राष्ट्रिय झण्डा रहेको छ अनुसूची 1 मा है त। ल, त्यसै गरी हामी दोस्रो प्रश्नतर्फ जानेछौँ। नेपालमा राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3+4+3, 3+2+3+2, 5+5 अनि 5+6। ल, यसको राइट एन्सर कुन होला साथीहरू गेस गर्नुहोस् त। राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार भनेको छ है। कहिलेकाहीँ यसरी सोधिन सक्छ, 28 को अनुसार सोधिन सक्छ, 59 को अनुसार सोधिन सक्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको सोधिन सक्छ। यो कुरा तपाईँले हेर्नुहोला। ल, यसको राइट एन्सर कुन हो त साथीहरू? यसको सही उत्तर हो 5+5 है त। ल, त्यसै गरी हामी तेस्रो प्रश्नतर्फ पनि लगिहाल्नेछौँ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिन्छ? कक्षा 6, कक्षा 7, कक्षा 8 अनि कक्षा 9। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिन्छ? यसको राइट एन्सर भन्नुहोस् त साथीहरू। तपाईहरुलाई समय राखिदिएको छु, समयभित्र तपाईले के गर्न सक्नुहुनेछ, उत्तर बताउन सक्नुहुनेछ, गेस गर्न सक्नुहुनेछ है त। ल, आधारभूत शिक्षा उत्तीर्ण परीक्षा हैन कति कक्षाको अन्त्यमा लिन्छ भनेको छ। यसको सही उत्तर हो कक्षा 8 है त। आधारभूत तह भनेर कक्षा 1 देखि 8 सम्म गरेको छ। ल, त्यसै गरी हामी त्यस चौथो प्रश्नमा जाउँ है त। शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको अप्सनहरू रहेको छ लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव अनि बोर्डको वरिष्ठ अधिकृत। ल, यसको उत्तर गेस गर्नुहोस् त। शिक्षक सेवा आयोगको सदस्यहरूको नियुक्ति भनेको छ है। नियुक्तिको लागि सिफारिस गर्न गठित समितिको अध्यक्ष भनेको छ लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव अनि बोर्डको वरिष्ठ अधिकृत रहेको छ। ल, यसको राइट एन्सर हो लोकसेवा आयोगको अध्यक्ष नै हुन्छ है त। ल, पाँचौँ प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 अनुसार निरीक्षकले कति पटक विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गर्ने गराउने व्यवस्था रहेको छ अथवा गर्नुपर्दछ? महिनाको एक पटक, महिनाको दुई पटक, 2 महिनाको एक पटक, 3 महिनाको एक पटक। बिनीले विद्यालयमा कति पटक निरीक्षण तथा सुपरिवेक्षण गर्नुपर्छ भनेर शिक्षा नियमावली 2059 अनुसार गरिएको छ त? यसको राइट एन्सर कुन होला साथीहरू गेस गर्नुहोस् है तपाईँहरूले पनि। ल, आइहाल्यो यसको उत्तर महिनाको एक पटक रहेको छ है त। ल, यस्तै गरी 6 नम्बर प्रश्न, पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृति गर्ने कार्य कसले गर्दछ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य कसले गर्छ भनेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। यसलाई स्क्रिनसट अनि टिपोट गरेर राख्दा पनि हुन्छ। यो प्रश्न लगभग 100मा 50% 80% सोध्ने सम्भावना रहेको प्रश्न हो यो। ल, यसको सही उत्तर हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ है त, पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत। ल, त्यसै गरी हामी सातौँ प्रश्नमा जाउँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 4 मा के सम्बन्धी व्यवस्था गरिएको छ? शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व, अनिवार्य तथा निशुल्क शिक्षा, मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन अनि शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान भनेको छ। यसको सही उत्तर कुन होला साथीहरू गेस गर्नुहोस् त। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 4 मा के व्यवस्था गरिएको छ? यसरी भित्रबाट प्रश्न पनि तपाईहरुलाई सोधिन सक्छ। ल, यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर के हुन्छ होला? ल, तपाईहरुलाई खुल्दुली लागिसकेको होला यो कुन होला भनेर। यसको राइट एन्सर पनि मैले छिटै दिइहालेँ, मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन रहेको छ है त। ल, त्यसै गरी हामी आठौं प्रश्नमा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेको छ? यहाँ चाहिँ सूचक सोधिएको छ। 149वटा सूचक, 152वटा सूचक, अनि 94वटा, अनि 120वटा सूचक। ल साथीहरू, यसको सही उत्तर गेस गर्नुहोस् त। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 मा कतिवटा सूचक रहेको छ भन्ने कुरा हो। ल, यसको त साथीहरूले गेस गरिसक्नु भएको छ होला यसको राइट एन्सर कुन हो भन्ने कुरा त। ल, यसको राइट एन्सर हो 94 है त, 94वटा सूचकहरू रहेको छ। ल, त्यसै गरी हामी नौ प्रश्नमा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का अनुसार न्यूनतम मापदण्ड कतिवटा रहेको छ? अघि चाहिँ त्यसको सूचकहरू आयो, अहिले न्यूनतम मापदण्ड कति रहेको छ भनेको छ? 149, 152, 94वटा, 120वटा। ल, अप्सन त त्यही हो, तर यसको प्रश्नको उत्तर अलिक फरक रहेको छ है त। सूचक र मापदण्ड फरक रहेको छ। ल, सूचक कतिवटा थियो? 94 थियो भने मापदण्ड कतिवटा थियो? न्यूनतम मापदण्ड भनेको कतिवटा? यसको राइट एन्सर पनि भन्छु, 149वटा रहेको छ है त। त्यसै गरी हामी दशौं प्रश्नतर्फ पनि जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का अनुसार अपेक्षित मापदण्ड कतिवटा रहेको छ? हैन, अघि न्यूनतम मापदण्ड रहेको थियो भने अहिले अपेक्षित मापदण्ड कतिवटा रहेको छ? 149वटा, 152वटा, 94वटा र 120वटा। ल, अहिले चाहिँ अपेक्षित मापदण्ड कतिवटा? अघि हामीले सूचक 94वटा पढ्यौँ अनि न्यूनतम मापदण्ड कतिवटा पढ्यौँ? 149 पढ्यौँ। यसको सही उत्तर चाहिँ 152वटा रहेको छ अपेक्षित मापदण्ड चाहिँ है त। ल, त्यसै गरी हामी 11औं प्रश्नतर्फ पनि जाउँ। दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी व्यवहार कस्तो सिप हो? साधारण सिप, प्राविधिक सिप, जीवन उपयोगी सिप, नरम सिप। ल, यसको उत्तर गेस गर्नुहोस् त साथीहरू। दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने भनेको जीवन उपयोगी सिप नै रहेको छ है त। ल, त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। विश्व स्वास्थ्य सङ्गठनले जीवन उपयोगी सिपलाई कति प्रकारमा वर्गीकरण गरेको छ? 10वटा, 9वटा, 8वटा र 7वटा। ल, यसको सही उत्तर गेस गर्नु त। यो अलिकति नयाँ प्रश्न होला साथीहरूको लागि। WHOले जीवन उपयोगी सिपहरूलाई कति प्रकारमा वर्गीकरण गरेको छ, बाँडिएको छ? ल साथीहरू, गेस गर्नुहोस् त उत्तर। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनुहोस्। 10वटा यसको सही उत्तर रहेको छ है त साथीहरू। ल, त्यसै गरी हामी 13औं प्रश्नमा जाउँ। आफ्नो सङ्गति र सञ्चारको प्रभाव विश्लेषण गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? यो पनि तपाईहरूले गहिरेर हेर्नुहोला साथीहरू। आफ्नो सङ्गति र सञ्चारको प्रभाव विश्लेषण गर्ने सिप भनेको निर्णय गर्ने क्षमता, समालोचनात्मक सोचाइ, समस्या समाधान सिप, अन्तर्वैयक्तिक सञ्चार सिप। ल, कुन अन्तर्गत पर्छ? आफ्नो सङ्गति र सञ्चारको प्रभाव विश्लेषण गर्ने भनेको छ है साथीहरू। अलिकति ध्यान दिएर प्रश्न पढ्नुहोला, यसको भित्री व्याख्या पनि हेर्नुहोला। यसको सही उत्तर हो समालोचनात्मक सोचाइ सिप अन्तर्गत पर्दछ है त यो। ल, त्यसै गरी 14औं प्रश्नमा रहेको छ, आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवनोपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। क नम्बर निर्णय गर्ने क्षमता, समालोचनात्मक सोचाइ, समस्या समाधान सिप, अन्तर्वैयक्तिक सिप। यसको सही उत्तर गेस गर्नुहोस् त। आफ्नो विचार र सोचाइ स्पष्ट व्यक्त गर्ने। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। त्यही भएर सब्सक्राइब गर्न नभुल्नुहोला अनि एक लाइक गर्न नभुल्नुहोला है त। ल, यसको राइट एन्सर हो अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ। ल, त्यसै गरी हामी 15औं प्रश्नतर्फ पनि जानेछौँ। देखाएको मध्ये कुन सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ? सम्झौता तथा समझदारी गर्ने सिप, समालोचनात्मक सोचाइ सिप, निर्णय गर्ने क्षमता अनि संवेग व्यवस्थापन सिप। कुन चाहिँ दूर सञ्चार तथा अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ भनेको छ है। कहिले पर्दैन भनेर सोधिन सक्छ। ल, यसको उत्तर पनि गेस गर्नुहोस् त साथीहरू। यसको राइट एन्सर कुन होला गेस गर्नुहोस् त तपाईँहरूले 15को। ल, यसको राइट एन्सर हो सम्झौता र समझदारी गर्ने सिप अन्तर्गत पर्दछ है त। त्यसै गरी हामी 16औं प्रश्नतर्फ जाउँ। गाईको बच्चाले बथानमा आफ्नो आमा चिन्नु कस्तो प्रकारको सिकाइ हो? सकारात्मक सिकाइ, नकारात्मक सिकाइ, शाब्दिक सहचार्यको सिकाइ, बहुविभेदीकरणको सिकाइ। गाईको बच्चाले बथानमा आफ्नो आमा चिन्नु हैन, कस्तो सिकाइ हो लु भन्नुहोस् त साथीहरू। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यस्तै यस्तै रिलेटेड गरेर प्रश्न बनाइदिन्छ, तर सेम यस्तै त सोध्दैन, सोध्छ भन्ने कुरा हुँदैन। गाईको बच्चाले बथानमा आफ्नो आमा चिन्नु कस्तो प्रकारको सिकाइ हो? सकारात्मक सिकाइ, नकारात्मक। यसको सही उत्तर हो बहुविभेदीकरण सिकाइ है त। ल त्यसै गरी हामी 17औं प्रश्नमा जाउँ। सिकाइमा प्राणीले उत्तेजनाको लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रियालाई स्वचालित रूपमा प्रदर्शन नगरेर आफ्नो मस्तिष्कको विचारात्मक क्षमतालाई प्रयोग गरेर प्रतिक्रिया गर्दछ भने यो कस्तो सिकाइ हो? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, प्रयत्न र भुल सिकाइ, अन्तर्दृष्टि सिकाइ, कार्यपरक सिकाइ सिद्धान्त। ल कुन सिकाइ सिद्धान्तमा पर्दछ भनेको छ हेर्नुहोस् त। सिकाइमा प्राणीले उत्तेजनाको लागि प्रतिक्रिया गर्दा यी प्रतिक्रियालाई स्वचालित रूपमा प्रदर्शन नगरेर आफ्नो मस्तिष्कको विचारात्मक क्षमतालाई प्रयोग गरेर प्रतिक्रिया गर्दछ भने कस्तो सिकाइ हो भन्ने कुरा हो। यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, कुन हुन्छ होला? ल यसको भनेको अन्तर्दृष्टि है त, यो मानसिक सिद्धान्तमा पनि रहेको छ। त्यसै गरी हामी 18औं प्रश्नतर्फ पनि जानेछौँ। मन्द बुद्धि भएकालाई अवलोकनात्मक सिकाइप्रति जोड दिनुपर्दछ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? मन्द बुद्धि भएकालाई अवलोकनात्मक सिकाइप्रति हैन, शास्त्रीय तथा सम्बन्ध सिकाइप्रति सिद्धान्त, प्रयत्न तथा भुल सिकाइ सिद्धान्त, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। ल कुन होला यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू, कुन हुन्छ होला? मन्द बुद्धि भएकालाई अवलोकनात्मक सिकाइ सिद्धान्तमा जोड दिनुपर्छ भन्ने सिद्धान्त कुनले दिन्छ? यसको सही उत्तर हो बान्डुराको सामाजिक सिकाइ सिद्धान्त रहेको छ है त। ल त्यसै गरी 19औं प्रश्नमा पनि जाउँ। व्यक्ति समाजमा बस्ने भएकोले यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभावबाट उसले सिकाइ हासिल गर्दछ भन्ने मान्यता कुन सिद्धान्तमा आधारित छ? समाजको सिद्धान्त, अवसरको सिद्धान्त, सहमतिको सिद्धान्त, मूल्यको सिद्धान्त। ल भन्नुहोस् त, व्यक्ति समाजमा बस्ने भएकोले यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष प्रभावबाट उसले सिकाइ हासिल गर्दछ भन्ने मान्यता दिन्छ अरे। यसको सही उत्तर कुन होला भन्नुहोस् त, कुन सिद्धान्तमा आधारित होला त यो? ल यसको 19 नम्बरको सही उत्तर गेस गरिसक्नुभयो होला साथीहरूले। यसको राइट एन्सर कुन होला साथीहरू गेस गर्नुहोस् त। यसको राइट एन्सर गेस गर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न। ल यसको उत्तर पनि दिइहालेँ, अवसरको सिद्धान्त रहेको छ है त। त्यसै गरी 20औं प्रश्नमा जाउँ। कुन सिकाइ सिद्धान्तको मान्यता बमोजिम सिकाइको अवस्था वा प्राप्तिको सम्बन्ध निर्लोप हुने गर्दछ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सम्बन्ध सिकाइ सिद्धान्त। ल यसको राइट एन्सर गेस गर्नु त 20 नम्बरको। कुन सिकाइ सिद्धान्तको मान्यता बमोजिम सिकाइको अवस्था वा प्राप्तिको सम्बन्ध निर्लोप हुने गर्दछ भनेको छ। कुन सिकाइ सिद्धान्त अनुसार हो भन्नुहोस् त साथीहरू। ल यसको सही उत्तर हो शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त है त। त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लाग्नेछौँ। ल 21 नम्बरको प्रश्न, सकारात्मक व्यवहारलाई निरन्तरता दिन तलका मध्ये कुन आवश्यकता पर्दछ? उद्दीपक, उत्प्रेरणा, पुनर्बल, पृष्ठपोषण। ल भन्नुहोस् त, सकारात्मक व्यवहारलाई निरन्तर दिन तलका मध्ये कुन आवश्यकता पर्दछ भनेको छ। कुन चाहिँ आवश्यक पर्छ होला साथीहरू? यो त गेस गर्नुहोस् त, यो त साथीहरूले मिलाइहाल्नुहुन्छ। ल यसको सही उत्तर पनि गेस गर्नुहोस् त। यसको सही उत्तर गेस गर्नुहोस् 21 नम्बरको साथीहरू। 21 नम्बरको राइट एन्सर कुन हुन्छ होला? ल यसको सही उत्तर हो पुनर्बल दिएपछि चाहिँ निरन्तर काम गर्छ है उसले। ल त्यसै गरी 22औं प्रश्नमा जाउँ। जेरेन्टोलोजी केसँग सम्बन्धित छ? एकदमै इम्पोर्टेन्ट प्रश्न है। जेरेन्टोलोजी केसँग सम्बन्धित छ? वृद्ध वृद्धाहरूको बारेमा अध्ययन गर्ने शास्त्र, केटाकेटीहरूको बारेमा अध्ययन गर्ने शास्त्र, वयस्कहरूको बारेमा अध्ययन गर्ने शास्त्र, माथिका सबै। जेरेन्टोलोजी यो अलिकति नयाँ प्रश्न जस्तो लागेको छ मलाई, साथीहरूले पनि गेस गर्नुहोला। जेरेन्टोलोजी केसँग सम्बन्धित रहेको छ? ल यसको उत्तर पनि मैले ढिला नगरिकन दिइहालेँ। यसको सही उत्तर रहेको छ जेरेन्टोलोजी भनेको चाहिँ के हो त? वृद्ध वृद्धाहरूको बारेमा अध्ययन गर्ने शास्त्र रहेको छ है त। 23औं प्रश्नतर्फ पनि हामी लागिहालौँ। सिकाइ प्रक्रियामा प्रभाव पार्ने बाह्य तत्त्व कुन हो भनेको छ? सम्बलन, उमेर, यौन समूह, शारीरिक अवस्था। ल गेस गर्नुहोस् त साथीहरू। मैले यहाँहरूलाई बारम्बार भनिरहेको छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज जीपीलामा24 युट्युब च्यानल सब्सक्राइब गर्नको लागि नभुल्नुहोला है त। मंगसिर 15 को महत्त्वपूर्ण प्रश्न रहेको छ यो। ल त्यसै गरी यसको सही उत्तर हो सम्बलन है त। बाह्य तत्त्व चाहिँ सम्बलन रहेको छ है त। 24औं प्रश्नमा जाउँ। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? उत्प्रेरणा, क्याटलिस्ट, पुनर्बल, प्रेरक।
प्रतिक्रियाको सम्भावनालाई बढाउने भनेको छ है साथीहरू। बढाउने भन्ने बित्तिकै तपाईँहरूले के सोच्नुहोस् त? बढाउने भन्ने बित्तिकै के छ? प्रतिक्रिया हैन, उसलाई काम गर्नको लागि प्रतिक्रिया अझ सम्भावना बढाउँछ, त्यसलाई भनिन्छ के भनिन्छ साथीहरू? गेस गर्नुहोस् त। ल यसको सही उत्तर हो पुनर्बल नै हो त है। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि यहाँलाई जानकारी दिनेछौँ। 25 नम्बरको प्रश्न, मानव विकास अध्ययनको केस स्टडी मेथडका फाइदाहरूमा तलको कुन पर्दछ? व्यक्तिको बितेको र वर्तमान अवस्थाको विस्तृत रूपमा अध्ययन गर्ने, अध्ययनले मानवीय व्यवहारमा पक्षमा आधारभूत नतिजा दिने, मानव विकासमा प्रभाव पार्ने विभिन्न तत्त्वहरूको अध्ययन गर्ने, त्यसै गरी घ नम्बर माथिका सबै रहेको छ। यसको सही उत्तर के गर्नुहोस् त साथीहरू? मानव विकास अध्ययन केस स्टडी मेथडका फाइदा भनेको छ है। ल यसको राइट एन्सर के गर्नुहोस् त? फाइदा के हुन्छ होला? यसको सही उत्तर के गर्नुहोस् त साथीहरू? मानव विकास अध्ययनको केस स्टडीको हैन, केस स्टडी मेथडका फाइदा भनेको छ मानव विकासमा। यो अप्सन दिएका अप्सनहरूमध्ये गेस गर्न सक्नुहुनेछ कुन चाहिँ राइट एन्सर हुन्छ होला त। ल यसको उत्तर पनि साथीहरूलाई खुल्दुली भइसकेको छ होला। यसको राइट एन्सर पनि मैले दिइहालेँ, माथिका सबै नै पर्छ है त साथीहरू। ल त्यसै गरी हामी 26औं प्रश्नमा जाउँ। सङ्गठनमा दण्डलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्धी अवधारणा कहिलेदेखि आएको हो भनेको छ। सन् 1930 देखि 1940, सन् 1940 देखि 1970, सन् 1950 देखि 1970, सन् 1970 पछि भनेको छ। सङ्गठनमा दण्डलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध अवधारणा कहिले आएको छ भनेको छ। यो अलिकति तपाईहरुको लागि नयाँ प्रश्न हुन सक्छ। ल यसको राइट एन्सर के गर्नुहोस् त साथीहरू? यसको राइट एन्सर के हुन्छ होला? ल यसको सही उत्तर 1940 देखि 1970 बीचमा आएको है त यो सङ्गठनमा दण्डलाई आवश्यक र स्वाभाविक मान्ने चलन। ल त्यसै गरी 27औं प्रश्नमा जाउँ। सङ्गठनमा दण्ड आवश्यक मात्र नभई अपरिहार्य र अनिवार्य ठान्ने अवधारणा कहिलेदेखि आएको हो? सन् 1930 1940, सन् 1940 1970, सन् 1950 सन् 1970, सन् 1970 पछि। ल भन्नुहोस् त, अघिको प्रश्नभन्दा अलिक फरक छ तर सुन्दा एउटै छ है साथीहरू, यो नझुक्किनु होला। सङ्गठनमा दण्ड आवश्यक मात्र नभई अपरिहार्य र अनिवार्य अवधारणा कहिले आएको त? ल यसको सही उत्तर गेस गर्नुहोस् त। यो चाहिँ के भनेको छ भन्दा आवश्यक मात्र नभई अपरिहार्य र अनिवार्य भनेको छ है त। अनिवार्य चाहिँ के हो त? सन् 1970 पछि आएको छ है त। ल राइट एन्सर आयो। त्यसै गरी हामी 28औं प्रश्नमा त जानेछौँ। विद्यालयमा दण्ड व्यवस्थापनमा विन विन रणनीति देखाएका मध्ये कुन हो भनेको छ। विन विन है त, सहकार्यमूलक, सम्झौतामूलक, समायोजनामूलक अनि प्रतिस्पर्धात्मक भनेको छ। ल भन्नुहोस् त, विन विन चाहिँ कस्तो रणनीति हो त विद्यालय दण्ड व्यवस्थापनमा? विन विन रणनीति चाहिँ कस्तो हो त? एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। Win loss, win win loss हुने पनि हुन्छ। ल यसको सही उत्तर हो सहकार्यमूलक है त, यो विन विन भनेको चाहिँ। ल त्यसै गरी हामी 29औं प्रश्नतर्फ पनि लागिहालौँ। विद्यालयमा दण्ड व्यवस्थापनमा नो विन नो लस रणनीति देखाएका मध्ये कुन हो भनेको छ। ल भन्नुहोस् त साथीहरू, यसको उत्तर कुन होला? नो विन नो लस, सहकार्यमूलक, सम्झौतामूलक, समायोजनामूलक र प्रतिस्पर्धात्मक कुन होला? अघि हामीले विन विन आयो, तर अहिले के आयो? No win no loss. ल यसको राइट एन्सर कुन हो त साथीहरू, गेस गर्नुहोस् त। ल यसको सही उत्तर हो सम्झौतामूलक है त। ल 29औं हामी त्यसपछि 30औं प्रश्नमा जाउँ। विद्यालयमा व्यक्तिगत तहमा देखिएको दण्डलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक पर्दछ? सङ्गठन पुनर्संरचना गर्ने, नेतृत्व शैलीमा सुधार गर्ने, समय सापेक्ष परिवर्तनशील हुने, धैर्यपूर्वक सबैका कुरा सुन्ने। भनेको के हो भन्दा विद्यालयमा व्यक्तिगत तहमा देखेको दण्डलाई व्यवस्थापन गर्न कस्तो उपाय गर्नुपर्छ होला त? ल भन्नुहोस् त साथीहरू, यसको राइट एन्सर दिनुहोस् त। 30 नम्बरको कसले मिलाउनु भयो? ल धैर्यतापूर्वक सबैका कुरा सुन्ने, अनि मात्र के हुन्छ, दण्डगत व्यक्तिगत रूपमा समाधान गर्न सकिन्छ। त्यसै गरी हामी 31औं प्रश्नमा जाउँ। बालमैत्री सिकाइ प्रक्रियाको विशेषता कुन हो? अर्थपूर्ण सिकाइ, बोझिलो सिकाइ, शिक्षक केन्द्रित सिकाइ अनि ज्ञान केन्द्रित सिकाइ। ल भन्नुहोस् त साथीहरू, बालमैत्री सिकाइ प्रक्रियाको विशेषता कुन हो भनेको छ? अर्थपूर्ण सिकाइ, बोझिलो सिकाइ, शिक्षक केन्द्रित सिकाइ अनि बाल केन्द्रित सिकाइ। ल यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, यसको सही उत्तर कुन हो त? अर्थपूर्ण सिकाइ हुन्छ है बालमैत्री सिकाइको चाहिँ प्रक्रियामा। ल त्यसै गरी हामी 32औं प्रश्नमा जाउँ। बाल केन्द्रित सिकाइको विशेषता कुन हो भनेको छ? शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ, ज्ञानको महत्त्वपूर्ण स्रोत नै शिक्षक मानिन्छ, सहभागितामूलक सिकाइ प्रक्रिया अनि चलाख विद्यार्थीबाट नेतृत्व हुन्छ भनेको छ।
बाल केन्द्रित सिकाइको विशेषता कुन हो भनेको छ। विशेषता कुन हो भनेको छ है साथीहरू, कस्तो हुन्छ होला विशेषता? बाल केन्द्रित सिकाइको विशेषता कस्तो हुन्छ होला त? ल, यसको राइट एन्सर हो सहभागितामूलक सिकाइ प्रक्रिया हुन्छ है। यसको राइट एन्सर चाहिँ रहेको छ। त्यसै गरी हामी 32औं 33औं प्रश्नमा जाउँ। बाल मैत्री सिकाइ कस्तो विद्यालय हो भनेको छ। कस्तो विद्यालय हुन्छ साथीहरू भन्नुहोस् त? बालबालिकाका लागि रमाइलो दिने वातावरण भएको विद्यालय, बालबालिकाको सिक्ने गति र क्षमता अनुसार पठन पाठन हुने विद्यालय, बालबालिकाको खोजी गर्ने विद्यालय, माथिका सबै रहेको छ। ल भन्नुहोस् त, बालमैत्री विद्यालय कस्तो विद्यालय हुन्छ भनेको छ। यो पनि साथीहरूले गेस गरिसक्नु भएको छ होला। यदि तपाईँहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुको लागि यहाँलाई बारम्बार अनुरोध गरिरहेका छौँ। प्लिज जोडिनको लागि अनुरोध गर्दछु। ल, यसको राइट एन्सर कुन होला साथीहरू? बालमैत्री विद्यालय कस्तो विद्यालय हुनुपर्छ? यो धेरै प्रश्न सोध्ने चान्स हुन्छ यसमा। ल, माथिको सबै नै हो है। त्यसै गरी हामी 34औं प्रश्नमा जाउँ। 34औं प्रश्न यस प्रकारको रहेको छ, बालमैत्री विद्यालय कुन हो भनेको छ। ल भन्नुहोस् त, अब अहिले कस्तो हुन्छ भनेको छ, अब कुन हो? भौतिक पूर्वाधार सुदृढ भएको विद्यालय, बालबालिकाका लागि स्वस्थ, सुरक्षित र अनुकूल विद्यालय, पर्याप्त शिक्षक दरबन्दी भएको विद्यालय अनि कमजोर विद्यार्थीलाई अतिरिक्त कक्षा सञ्चालन गर्ने विद्यालय। ल भन्नुहोस् त, बालमैत्री विद्यालय कस्तो कुन हो भनेको छ। अहिले कस्तो हुन्छ भनेको थियो, अहिले चाहिँ कुन हो भनेको छ। ल भन्नुहोस् त, बालमैत्री विद्यालय कुन हो? तपाईँ छान्नुहोस् त अप्सन अनुसार कुन हुन्छ साथीहरू। ल, बालबालिकाको लागि स्वस्थ, सुरक्षित र अनुकूल विद्यालय भनिएको छ है त। उस्तै उस्तै छ तर अलिक यसको सही उत्तर बी ख नम्बर। ल 35औं प्रश्न जाउँ। संयुक्त राष्ट्र सङ्घका अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरू कतिवटा रहेको छ? 5वटा, 7वटा, 8वटा अनि 9वटा। ल भन्नुहोस् त, संयुक्त राष्ट्र सङ्घका अनुसार बालमैत्री विद्यालयका प्रमुख अङ्गहरू कतिवटा रहेको छ भनेको छ। भन्नुहोस् त साथीहरू, कतिवटा रहन्छ यसको सही उत्तर 35को? ल साथीहरूले पनि गेस गरिसक्नु भएको छ होला, लगभग मिलाइसक्नु भएको छ उत्तर। यसको सही उत्तर 9वटा छ है त बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरू। ल त्यसै गरी हामी 36औं प्रश्नमा जाउँ। बहुउद्देशीय माध्यमिक विद्यालय सञ्चालनको अवधि कुन हो भनेको छ। बहुउद्देशीय माध्यमिक विद्यालय सञ्चालनको अवधि भनेको कहिले हो? विक्रमसम्म 2014देखि 2024, विक्रमसम्म 2015देखि 2025, विक्रमसम्म 2018देखि 2028, विक्रमसम्म 2015देखि 2030सम्म। ल भन्नुहोस् त, बहुउद्देशीय माध्यमिक विद्यालयको समय अवधि कति थियो भन्ने कुरा हो। ल यसको सही उत्तर गेस गर्नु साथीहरू, यो चाहिँ तपाईँले दिमागमा टक्क राख्नै पर्ने हुन्छ। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू, बहुउद्देशीय माध्यमिक विद्यालय सञ्चालनको अवधि कति हुन्छ भनेको छ। अवधि कति हुन्छ भनेको छ है त साथीहरू। यसको सही उत्तर हो विक्रमसम्म 2015देखि 2025 सालसम्म रहेको छ है त। त्यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ है त।
37औं प्रश्न रहेको छ, शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य हुने गरी बर्खास्त गरिने अवस्था तलका मध्ये कुन होइन होइन भनिएको छ है। भ्रष्टाचार गरेमा, स्थानीय आवासीय अनुमति लिएमा वा आवेदन दिएमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय भएमा अनि राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा। ल भन्नुहोस् त साथीहरू, नोकरीको लागि अयोग्य हुने गरी बर्खास्त गर्ने अवस्था कुन होइन भनेको छ है। कुन होइन त भन्नुहोस् त। 37 नम्बरको प्रश्न एकदमै भिभ्याइरहेको छ साथीहरू, तपाईहरुले यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। ल यसको राइट एन्सर हो डी नम्बर, राजनीतिक दलको कार्यकारी समितिको सदस्य रहेमा पाउँदैन है त। ल त्यसै गरी हामी 38औं प्रश्नमा पनि जाउँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित ग्रामीण तालिम विकास केन्द्र रहेको जिल्ला देखाएको मध्ये कुन हो? कास्की, काभ्रे, लमजुङ, दोलखा। कुन भन्नुहोस् त? सिटिभिटीको अन्तर्गत सञ्चालित ग्रामीण कार्य तालिम केन्द्र रहेको जिल्ला देखाएको मध्ये कुन हो भनेको छ। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। ल यसको सही उत्तर हो लमजुङमा रहेको छ है त। ल हामी 39औं प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। सिप विकास परियोजना कुन दार्त्री निकायको सहयोगमा सञ्चालित भएको थियो? यो चाहिँ रट्नै पर्छ साथीहरूले। स्किल डेभलपमेन्ट, एसियाली विकास ब्याङ्क, स्विस सहयोग नियोग, United Mission to Nepal, Denmark. एकदमै यो सोधिरहेको प्रश्न र बारम्बार सोधिरहेको प्रश्न हो साथीहरू। प्रश्न नम्बर 39, सिप विकास परियोजना कुन दार्त्री संस्थाको सहयोगमा सञ्चालित भएको थियो? ल यसको राइट एन्सर पनि गेस गर्नुहोस् त साथीहरू। ल यसको सही उत्तर हो एसियाली विकास ब्याङ्क है त, एडिबी भन्छ। ल त्यसै गरी हामी 40औं प्रश्नमा जाउँ। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदका विद्यालयहरूमा सञ्चालित 3 वर्षे डिप्लोमा तहका कोर्सहरूमध्ये देखाएको कुन पर्दैन भनेको छ। वन विज्ञान, विज्ञान, होटल म्यानेजमेन्ट अनि कृषि। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदमा शिक्षालयहरूमा सञ्चालित 3 वर्ष डिप्लोमा तहमा कोर्सहरूमध्ये तलका कुन पर्दैन भनेको छ? कुन पर्दैन भनेको छ? ल, यसको सही उत्तर हो विज्ञान पर्दैन है त। ल, त्यसै गरी हामी ढिला नगरिकन 41औं प्रश्नतर्फ पनि जानेछौँ। अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो? वुडवर्थ, एनएल मन, फ्रायड, स्किनर। ल भन्नुहोस् त, अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो कसको भनाइ हो? एउटा भनाइ पनि तपाईहरुलाई सोध्न सक्छ। ल, हामीले सेट 5 सम्म ल्याइरहे, 6 5 सम्म आइसकेको छ, यो 6 को रहेको छ। ल, यसको सही उत्तर हो एनएल मन है त। ल, त्यसै गरी हामी 42औं प्रश्नतर्फ पनि लागिहालौँ। 42औं प्रश्न यस प्रकारको रहेको छ। 42औं प्रश्न, अभिभावकका लागि मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो भनेको छ? नमिल्ने पक्ष कुन हो भनेको छ? भन्नुहोस् त साथीहरू यसको उत्तर। अप्सन, बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यसअनुसार व्यवहार गर्नु, बालबालिकाको पालन पोषण र स्वास्थ्य हेरचाह गर्नु, बालबालिकाले राम्रोसँग सामाजिकरण गर्न सहयोग गर्नु, बालबालिकाको कक्षा क्रियाकलापमा गर्ने व्यवहारमा सुधार गर्नु। ल भन्नुहोस् त, अभिभावकका लागि मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो भनेको छ? असान्दर्भिक पक्ष है, नमिल्ने पक्ष कुन हो त साथीहरू? गेस गर्नुहोस् त यसको उत्तर। ल, यसको सही उत्तर हो बालबालिकाको कक्षा क्रियाकलापमा गर्ने व्यवहारमा सुधार गर्नु चाहिँ मिल्दैन है त। ल, त्यसै गरी हामी 43औं प्रश्नमा पनि जाउँ। 43औं प्रश्न यस प्रकारको रहेको छ। मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन भनेको छ? कुन मिल्दैन भन्न खोजेको? वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। वृद्धि र विकास परिमाणात्मक हुन्छन्। वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन् भनेको छ। कुन चाहिँ उपयुक्त छैन भनेको छ है। उपयुक्त भएको चाहिँ मिलाउनु पर्यो, तर उपयुक्त नहुने चाहिँ छान्नु पर्यो। ल, यसको सही उत्तर पनि गेस गर्नुहोस् त साथीहरू, 43 नम्बरको। ल, यसको सही उत्तर कुन हो त? वृद्धि र विकास परिमाणात्मक हुन्छन्, यो चाहिँ दुवै उपयुक्त छैन है, परिमाणात्मक हुँदैन दुइटै। ल, त्यसै गरी हामी 44औं प्रश्नमा पनि जाइहालौँ। मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? मानव वृद्धि र विकासको धारणा, मानव वृद्धि र विकासका निर्धारकहरू, अनि मानव विकासका सिद्धान्तहरू, विशेषताहरू र मानवका अध्ययनको महत्त्व भनेको छ। ल भन्नुहोस् त, मानव अध्ययनको महत्त्व के होला? अनि माथिका सबै। ल गेस गर्नुहोस् त साथीहरू, मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुन अध्ययन हो त? ल, यसको राइट एन्सर गेस गर्नुहोस् त। साथीहरूले पनि यसको सही उत्तर गेस गरिसक्नु भएको होला, म यसको जवाफ दिइहालेँ। ल, यसको राइट एन्सर रहेको छ माथिका सबै नै रहेको छ है त, माथिका सबै रहेको छ। ल, त्यसै गरी हामी 45औं प्रश्नमा पनि जाउँ। 45औं प्रश्न यस प्रकारको रहेको छ। मनोविज्ञानमा विकास भन्नाले कुनलाई जनाउँछ? मनोविज्ञानमा विकास भन्नाले कुनलाई जनाउँछ? व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, नाप्न तौलन र स्पष्ट देख्न सकिने परिवर्तन, निश्चित समयमा हुने परिवर्तन। ल भन्नुहोस् त, शारीरिक परिवर्तन। ल, अप्सन एबिसिडी मध्ये मनोविज्ञानमा विकास भन्नाले केलाई बुझाउँछ भनेको छ। साथीहरूले पनि गेस गरिसक्नु भएको छ होला यसको उत्तर, मैले पनि सरासरी दिइहालेँ। यसको सही उत्तर हो व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन है विकास भनेको चाहिँ। ल, त्यसै गरी हामी 46औं प्रश्नमा जाउँ। क्रियापरक सम्बन्ध प्रत्याबन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगमा कुन पर्दैन भनेको छ। यो पनि हेर्नु होला। शिक्षण नमुना विकास गर्न, कक्षा कोठामा प्रेरणा जगाउन, योजनाबद्ध शिक्षणमा सहयोग गर्न अनि सिकाइमा पुरस्कार र दण्डको भूमिका निभाउन। कुन पर्दैन भनेको छ हैन? कार्यपरक सम्बन्ध प्रत्याबन्धन सिकाइ सिद्धान्तमा कुन पर्दैन भनेको छ? पर्छ होइन है साथीहरू, मैले लगातार यहाँहरूलाई भनिरहेको छु, पर्दैन पर्छ भन्ने कुरामा ध्यान दिनुहोला। ल, यसको सही उत्तर हो सिकाइमा पुरस्कार र दण्डको भूमिका चाहिँ पर्दैन है त। ल, त्यसै गरी हामी 47औं प्रश्नतर्फ लागौँ। अगुल्टोले पोलेको कुकुर बिजुली चम्कँदा तर्सनु कुन सिकाइ सिद्धान्तमा आधारित मान्यता हो? शास्त्रीय सम्बन्ध प्रत्यावेदन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। ल भन्नुहोस् त, अगुल्टोले पोलेको कुकुर बिजुली चम्कँदा पनि तर्सन्छ। ल भन्नुहोस् त, कुन होला साथीहरू, कुन सिकाइसँग मान्यता रहेको छ होला त? यो कुरा क्लियर गर्नुहोस् त।
ल, यसको पनि उत्तर मैले ढिला नगरिकन, साथीहरूलाई कन्फ्युज नगरिकन सही उत्तर दिइहालेँ। तपाईँहरूले पनि गेस गरिसक्नु भएको होला भन्ने आशा गरेको छु। ल, शास्त्रीय सम्बन्ध प्रत्यावेदन सिकाइ सिद्धान्तमा रहेको छ है त यो मान्यता। ल, त्यसै गरी हामी 48औं प्रश्नमा जाउँ। संज्ञानात्मक विकासको सिद्धान्तको चरणमा तलको मध्ये कुन चरण पर्दैन? मनोक्रियात्मक, पूर्वक्रियात्मक, ठोस क्रियात्मक, अनौपचारिक। ल, गेस गर्नुहोस् त साथीहरू। यदि तपाईँहरू जीपी लामा 24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनको लागि अनुरोध गर्दछु। हामीहरू जीकेहरू, आइक्यूहरू पनि लिएर आइरहेको छौँ लोकसेवाको। ल, यसको सही उत्तर हो अनौपचारिक शिक्षा रहेको छ है त, अनौपचारिक शिक्षा रहेको छ। त्यसै गरी 49औं प्रश्न, गरेर सिक्नु लर्निङ बाई डुइङ कुन सिकाइ सिद्धान्तमा आधारित छ? संरचनावादी सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कार्यप्रयोग सम्बन्ध सिकाइ सिद्धान्त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। गेस गर्नुहोस् त उत्तर। यसको सही उत्तर कुन होला? गेस गर्नुहोस् त साथीहरू, गेस गर्नुहोस् साथीहरू। हामी यो मंगसिर 15 टार्गेट विशेष प्रश्न लिएर आइरहेको छौँ। तपाईँहरूले हेर्न नभुल्नुहोला, पार्ट 1 देखि हेर्नुहोला। एकदमै भिभिआई प्रश्नहरू लिएर आइसकेको छौँ। ल, यसको सही उत्तर हो संरचनावादी सिकाइ सिद्धान्तले गर्दछ है त। यो सोधिएको प्रश्न पनि हो। ल, त्यसै गरी 50औं प्रश्नमा अन्तिम प्रश्न, सिकाइ कुनै एक सिद्धान्तबाट नभएर त्यो क्रमबद्ध रूपमा रहेको बहु सिद्धान्तमा आधारित हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्त हो? पियाजेको सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त, ग्याग्नेको बहु सिकाइ सिद्धान्त अनि थर्नडाइकको सिकाइ सिद्धान्त। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर कुन हुन्छ होला? अन्तिम प्रश्न पनि रहेको छ तपाईँहरूको लागि, एकदमै महत्त्वपूर्ण र अन्तिम प्रश्न रहेको छ। जीपी लामा 24 युट्युब च्यानलबाट यस्तै महत्त्वपूर्ण भिडियोहरू आइरहेको छ साथीहरू, तपाईँहरूले गेस गरेर उत्तर मिलाउन सक्नुहुनेछ। ल, यसको सही उत्तर हो ग्याग्नेको बहु सिकाइ सिद्धान्त। यस्तै यस्तै भिडियो अनि लोकसेवाको सामग्रीहरू अनि त्यसपछि जीके आइक्यूको लागि हाम्रो जीपी लामा 24 युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।